वस्तुमा छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यसै सेरोफेरोमा आज हामीले एउटा फरक विषयमा छलफल गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, केही महिना पहिले सरकारले गठन गरेको संसदीय छानबिन समितिले, सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सहकारी सम्बन्धी एउटा प्रतिवेदन पेश गर्यो। सोही प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्दै सरकारले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रहरी हिरासतमा राखेको छ। यति बेला उहाँलाई पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी सम्बन्धमा अनुसन्धान गर्ने भन्दै पोखरामा अनुसन्धान गरिरहँदा केही समय पहिले जिल्ला अदालत रूपन्देहीका न्यायाधीश श्यामप्रसाद श्रेष्ठको आदेशअनुसार उनलाई फेरि यति बेला 3 दिनदेखि रूपन्देहीको जिल्ला सरकारी वकिल कार्यालयमा बयान लिइरहेको छ। एकातिर रवि लामिछानेको बयान भइरहेको छ भने अर्कोतिर रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेर यो काम गरेको भनेर उनका समर्थकहरू र शुभचिन्तकहरू आन्दोलनमा होमिएका छन्। आज हामी सोही विषयमा केन्द्रित रहेर छलफल र अन्तर्वार्ता गर्ने गरी सोही पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठलाई हामीले निम्ताएका छौँ। सुरु गरौँ आजको यो कार्यक्रमको। उहाँलाई स्वागत गर्दै हामी उहाँलाई यो कार्यक्रममा स्वागत निम्ताउन चाहन्छौँ।
हजुर, धन्यवाद।
शङ्करजी, यति बेला तपाईँ रूपन्देहीमा हुनुहुन्छ, खास गरिकन सडक आन्दोलनको मोर्चा सम्हालिराख्नु भएको छ। यो सडक आन्दोलन किन भइरहेको छ खास यति बेला?
अहिले हाम्रो पार्टी सभापतिलाई जुन किसिमले राजनीतिक प्रतिशोध साधेर जुन अनुसन्धानको नाममा दुःख दिने प्रयास गरिराखेको छ, यसको विरुद्धमा र साथसाथै अहिले जुन तपाईँले ब्याकग्राउन्डमा भनिसक्नु भएको छ, सहकारी ठगी प्रक्रियामा कति सहकारी मार्फत कति ठगी भएछ भन्ने कुरा प्रतिवेदनमा ल्याइएको छ। त्यो प्रतिवेदनमा ल्याएको प्रतिवेदन अनुसार ती ठगी भएकाहरूलाई, ठगहरूलाई कारबाही गर्ने प्रक्रिया अन्तर्गत जुन किसिमले चाहिँ पहल गर्नुपर्ने थियो त्यो नगरिकन ती आम बचतकर्ताहरूको चाहिँ बचत फिर्ताको प्रक्रियालाई अगाडि नबढाइकन कुनै एउटा व्यक्तिलाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा चाहिँ जुन किसिमले अहिले व्यवहार गरिराखेको छ राज्यले, त्यसको विरुद्धमा र साथसाथै आम बचतकर्ताहरूको बचत फिर्ता हुनुपर्छ भन्ने लगायतको विषयवस्तुलाई लिएर अहिले हामी सडकमा आन्दोलन गरिराखेका छौँ। यो मुख्यतया यिनै विषयवस्तुलाई लिएर अहिले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यो तपाईँले भर्खरै भन्नुभयो सहकारी ठगीको विषयलाई लिएर राज्यको संसदीय समिति, जुन संसदीय समिति गठन भयो, त्यो संसदीय समिति गठन गर्दा तपाईँहरूकै पार्टी सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरूकै सहमतिमा, उहाँहरूकै निर्देशनमा संसदीय छानबिन समिति गठन भएको र तपाईँहरूकै पार्टीकै सांसद शिशिर खनाल उक्त समितिको सदस्य हुनुहुन्थ्यो। र त्यो प्रतिवेदनमा उल्लेख भएअनुसार रविजी संलग्न भएको गोर्खा मिडिया नेटवर्क प्रणाली, जसले ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्थ्यो, त्यो टेलिभिजनमा विभिन्न 5वटा सहकारीबाट रकम गएको भन्ने तथ्य प्रष्ट छ भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ। र राज्यले यति बेला त्यही प्रतिवेदनलाई आधार बनाएर रविजीलाई चाहिँ गिरफ्तार गरेको भनिरहेको छ। र एउटा व्यक्ति चाहिँ कुनै अभियोग लाग्दा, सहकारी ठगी जस्तो अभियोग लाग्दा फेरि उहाँको बचाउको लागि चाहिँ आन्दोलन गर्ने कतिको जायज हो?
यहीँनिर चाहिँ भ्रम सिर्जना गर्ने कोसिस भइरहेको छ। रवि लामिछानेलाई त्यो प्रतिवेदनले कहीँ कतै पनि सहकारी ठगीको प्रक्रियामा संलग्न छैन भनेर प्रष्ट रूपमा भनिएको छ। अनि अर्को रह्यो गोर्खा मिडियाको कुरा। गोर्खा मिडियामा पनि पैसा सहकारीकै पैसा त्यहाँ गयो अथवा गएन भन्ने कुरा तपसिलका विषय छन्। गोर्खा मिडियामा पैसा जीबी राईले पर्सनल लोनको रूपमा चाहिँ त्यहाँ पैसा लगेको छ। यो चाहिँ त्यो गोर्खा मिडियाको चाहिँ अडिट रिपोर्टहरूले प्रष्ट भनिएको छ। र अनि रवि लामिछाने संलग्न त्यसमा छैन सहकारीको पैसा लैजानको लागि, जीबी राई संलग्न छ। रवि लामिछाने त्यो मिडियामा जानुभन्दा पहिल्यै त्यो पैसा ल्याइएको छ, पैसा ल्याएर कम्पनीमा थुपारिसकेको छ, राखिसकेको छ। त्यस पछाडि जीबी राईले ल आउनुहोस् काम गर्नको लागि, यहाँ पैसा छ, सबै कुरा छ, यसलाई राम्रो बनाउनको लागि काम गरिदिनुहोस् भनेर चाहिँ ल्याइएको छ भने अब यहाँनिर सहकारी ठगका कुराहरू रवि लामिछानेसँग कसरी जोडिएर आयो?
यहीँनिर भ्रम सिर्जना गर्ने कोसिस गरिएको छ। संसदीय छानबिन समिति बनाउने प्रक्रियामा पनि हेर्नुहोस्, यो सार्वभौम सत्ताको यो संसदलाई चाहिँ, सार्वभौम संसदलाई चाहिँ बन्धक बनाएर सहकारी ठग रवि लामिछाने नै हो भनेर सबै सहकारी ठगी चाहिँ रवि लामिछानेले गरेको छ भन्ने हिसाबले चाहिँ प्रस्तुति गरेर संसदलाई बन्धक बनाएर चाहिँ राखिसके पछाडि हामीले कहीँ कतै कहिले पनि संसदीय छानबिन समिति बनाउनु पर्दैन भनेर भनेनौँ। त्यतिखेर पनि गर, छानबिन समिति गठन गर, तर एउटा व्यक्ति केन्द्रित भएर होइन। समग्र सहकारीमा चाहिँ खरबौँ पैसा चाहिँ ठगी भइरहेको छ भने त्यसको समस्या समाधानको निम्ति चाहिँ बनाऊँ, अध्ययन गरौँ र वास्तविक ठगी गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा लिएर आउँ र एउटा मकै पोलेर सानो पसल गरेर खाइ नखाइकन अलिअलि भए नि सहकारीमा चाहिँ जो गरेर राखेका पैसाहरू बचतहरू फिर्ता गरिदिउँ आम जनताको, त्यहाँतिर लागौँ भनेर भनेकै हो। तर यहाँ त के भयो भन्दाखेरि सहकारी ठग भनेको चाहिँ रवि लामिछाने मात्रै हो, अरू सबै चोखा हुन् भन्ने हिसाबले प्रस्तुत गरियो।
होइन, अरू पनि चाहिँ अहिले यति बेला त प्रहरी अनुसन्धानको घेरामा छन्।
खै त
तपाईँको ढोरपाटनको मेयर देवबहादुर नेपाली पक्राउ परेर प्रहरी अनुसन्धान घेरामा छन्।
खै
त्यहाँ ढोरपाटनको एमालेहरूले आन्दोलन गरेको देखिँदैन। तपाईँको सुमेरी बचतका तपाईँका सुमेरी बचत तथा सहकारीको अध्यक्ष पनि तपाईँको हिरासतमै छन्। अनि तपाईँको इच्छाराम तामाङ पनि हिरासतमै छन्।
होइन,
उनीहरूका नेता कार्यकर्ता त कोही आन्दोलन गरेको देखिँदैन।
अरू र रवि लामिछाने फरक छ। अरू सहकारी ठग नै हो भनेर किटान भएको छ, तर रवि लामिछानेलाई चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर गरिएको छ नि, त्यही प्रतिवेदनले सहकारी ठगी गर्ने प्रक्रियामा रवि लामिछाने कहीँ कतै संलग्नता भेटिएन भनेर भनेको छ। हिजो संलग्नता थियो भने त त्यो सांसदमा चाहिँ त्यो खाली कागज टकटक्याएर चाहिँ यहाँ छ प्रमाण भनेर भनेको थियो नि, त्यो किन प्रस्तुत भएन? खै त कहाँ गयो त्यो? अनि अहिले चाहिँ सहकारी ठग प्रक्रियामै नभएको मान्छेलाई चाहिँ विभिन्न बहानामा अहिले सहकारी ठग भनेर भनेको छैन, बाहिर मिडियादेखि लिएर बाहिर चाहिँ अन्य किसिमले चाहिँ चर्चा गरिएको छ हो।
अहिले रकमको अपचलन गरियो भन्ने छ,
अब त्यहाँनिर सङ्गठित ठगीका कुरा लिएर आएको छ।
सङ्गठित ठगीभित्र क बियोग लागेको छ।
अनि फेरि साथसाथै फेरि अहिले चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा ल्याइएको छ। सङ्गठित ठगी कसरी भयो? जहाँ कि सहकारी उनीहरूले भन्न खोजेको चाहिँ के छ भने सहकारीलाई ठग्नको लागि सङ्गठित रूपमा लाग्यो भन्ने छ। ए बाबा, रवि लामिछाने इन्भल्भ हुनुभन्दा पहिल्यै चाहिँ ठगी गरेर ल्याइसकेको रहेछ, त्यो त थाहा भएन नि त काम गर्ने क्रममा।
तर हजुरले त्यो भनिरहँदा रविजीको ग्लोबल आइएमई ब्याङ्कको खातामा पनि सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको केही रकम त त्यहाँ पनि ट्रान्सफर भएको देखिन्छ होइन?
अनि कसरी चाहिँ त्यहाँ इन्भल्भ भयो? अनि कहाँ भएको छ, कहाँ भएको छ?
त्यो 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 भौचर देखिएको छ।
भौचर उनीहरूले फेक भौचर बनाए, पैसा त आएको छैन नि।
त्यहाँ तपाईँको रोशनी गुरुङले डिपोजिट गरेको भौचर देखिएको छ।
अनि हो भौचर आयो, भौचर बनाउँदैमा चाहिँ पैसा आयो भन्ने प्रमाणित हुन्छ? प्रमाणित भएको छ? छैन नि त। भौचर त बनाइदिनु सकिन्छ, कहाँ आयो त?
खातामा पैसा आएको देखिँदैन, उहाँको ब्याङ्क स्टेटमेन्टमा छैन।
छैन छैन छैन।
हो, त्यो फेरिस्त तपाईँहरूले किन बाहिर ल्याउन सक्नुहुन्न त?
अनि भनिराखेकै छौँ। तर यो एउटा
त्यो ब्याङ्कको स्टेटमेन्ट देखाएर यति नम्बरको भौचरबाट चाहिँ आएको देखियो, यो चाहिँ छैन है भनेर रविजीको ब्याङ्कको स्टेटमेन्ट सार्वजनिक गर्न किन सकिरहेको होला?
त्यो त गरिसक्यो त। स्वयं त्यो ग्लोबल आइएम ब्याङ्कले त्यतिखेर चाहिँ उयो पैसा आएको छैन, त्यो भौचर बनायो, त्यस पछाडि त्यो पैसा नआइकन चाहिँ त्यो रिटर्न भयो भनेर भनेकै छ त।
त्यो भौचर किन बनाएको होला खास तपाईँले बुझ्दाखेरि पैसा नहालिकन किन बनाएको?
त्यो त यस्तो छ नि, यो त यो राज्य सत्ता, यो राज्य सत्तामा चाहिँ यो कानुनहरू यस्ता बनाइएका छन् कि त्यो जुन चाहिँ अव्यवहारिक कानुनहरू कयौँ छन्। यस्तो स्थिति छ कि हेर्नुहोस्, यो राज्य सत्ता सञ्चालन गर्नेहरूले चाहिँ विश्वमा भएका सबै सन्धि सम्झौतामा हस्ताक्षर गरिसकेका छन्, कानुन त्यही रूपले बनाएको छ। यतिसम्मको चाहिँ मान्छेलाई फसाउन चाहिँ सक्ने कानुनहरू छ कि बाटो हिँड्दै गर्दाखेरि अलिक लामो पाइला सार्यो भने किन लामो पाइला सारेर चाहिँ हिँडिस्, अरूलाई अप्ठ्यारो पर्यो भन्ने, अझ छोटो चाहिँ पाइला सार्यो भने पछाडिकोलाई अप्ठ्यारो पर्यो, तैँले किन छोटो पाइला चाहिँ सारिस् भन्ने हिसाबले पनि कारवाही गर्न सक्ने किसिमको चिजहरू छ। अब यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कहाँनिर चाहिँ जोडिन्छ भने कानुनी राज्य भएको ठाउँमा कानुनी राज्यमा चाहिँ सबैको चाहिँ व्यवहारिक कुराहरू सबै कुरा चाहिँ हुन्छ। तर कानुन बनाउने, कानुनलाई दुरुपयोग गर्ने र प्रतिशोध साधेर कसैलाई सिद्ध्याउनको लागि त्यही कानुनलाई दुरुपयोग गरेर त्यो कानुनहरूको चाहिँ छिद्रमा रहेर खेल्ने, यो त पहिलादेखि चल्दै आएको छ, अहिले पनि त्यही गरेको छ। र अहिले हामीले भनिराखेको चाहिँ के हो भने रवि लामिछाने कहीँ कतै पनि संलग्न नभइकन पनि रवि लामिछानेलाई चाहिँ त्यो जुन किसिमले झुटा आरोप लगाइएको छ नि अनुसन्धानको नाममा, अहिले पनि हेर्नुहोस् न कतिसम्मको राजनीतिक प्रतिशोध साधिएको छ भने रवि लामिछाने भागेर जाने मान्छे त होइन। यही कानुनले भन्छ भागेर जान सक्ने सम्भावना छ भने, प्रमाण नष्ट गर्न सक्ने सम्भावना छ भने कस्टडीमा लिएर अनुसन्धान गर्ने भन्ने हो। हामीले त के भनेका छौँ, कानुनलाई सघाउँछौँ भनेका छौँ, सोध, अनुसन्धान गर, पटक पटक गरेको हो नि त।
यही राज्यको चाहिँ अनुसन्धान गर्ने निकायले चाहिँ कहीँ कतै छैन भनेर चाहिँ भने होइन।
तर हजुरहरूले कानुनलाई सघाउँछ भनिरहँदा फेरि अदालतलाई प्रभाव पार्ने गरी आन्दोलन गर्नुभयो भन्ने पनि आरोप छ नि त।
अदालतलाई हामीले प्रभाव पारेकै छैन, अदालतलाई प्रभाव पारेकै छैन, अदालतको विरुद्धमा बोलेकै छैन हामीले। अदालतलाई प्रभाव चाहिँ यो सरकार पक्षले गरिरहेको छ। कसरी गरिरहेको छ भन्ने कुरा चाहिँ हेर्नुहोस्। पोखरामा जुन अदालतबाट चाहिँ त्यो पक्राउ पुर्जी जारी गरियो, 7वटा न्यायाधीशमध्ये 6वटा न्यायाधीश चाहिँ बिदा भए लिएको दिन चाहिँ एउटालाई चाहिँ बाट चाहिँ जुन किसिमले पक्राउ पुर्जी जारी गरे नि, त्यो अदालतमा गरिएको चाहिँ सेटिङ होइन, त्यो अदालतलाई प्रभावित पार्न गरेको कोसिस होइन। त्यो हामीले कहाँनिर प्रभावित पार्यौँ? हामीले त बारम्बार भनेका छौँ, हाम्रो पार्टी सभापतिले भनेको छ अदालतप्रति मेरो भरोसा छ भनेर भनिरहेको छ, तर यो सरकारप्रति चाहिँ विश्वास छैन। यो सरकारले चाहिँ
अदालतप्रति भरोसा छ भने तपाईँहरूलाई चुपचाप अनुसन्धानमा सहयोग गरेर यो तपाईँको नाराबाजी गर्न छोडेर, तपाईँको सडक आन्दोलन गर्न छोडेर त्यो गर्न र चुपचाप बयान दिएर अदालतप्रति भरोसा राखे त हुन्थ्यो नि।
अब हामी चुप लाएर बस्ने हो भने चाहिँ
अहिले रविजी मात्रै त होइन, नेपालमा त ठुला ठुला नेताहरू पनि पक्राउ परेका छन्। यस अगाडि तपाईँको तत्कालीन बहालवाला गृहमन्त्री बालकृष्ण खाँड पनि सर त्यति बेला अदालतलाई सहयोग गर्ने गरेर गएका हुन्, सँगसँगै गएका हुन्।
होइन, त्यो अपराधीसँग, ती अपराध गर्ने ती भ्रष्टहरूसँग चाहिँ रास्वपाको
खुमबहादुर खड्का पनि तपाईँको जेल गएकै हुन्, गोविन्दराज जोशी पनि जेल गएकै हुन्।
त्यो सुहाउँदै सुहाएन कि मिल्दै मिलेन क्या यहीँनिर चाहिँ। यो चाहिँ होइन, खुमबहादुर खड्का,
तर उनीहरूले चाहिँ कोही पनि अपिल त गरेनन्। देशव्यापी रूपमा तपाईँको देशव्यापी रूपमा कार्यकर्ता नेता कार्यकर्तालाई आन्दोलनमा उत्र्यो भनेर बालकृष्ण खाँडले कहिले भनेनन्।
बालकृष्ण खाँड चाहिँ भ्रष्टाचार गरेकै हो भन्ने कुरा प्रमाणित भएको हो,
उनलाई अभियोग हो लागेको त, प्रमाणित त भयो पछिल्लो समय।
प्रमाणित पनि भयो हो। तर रास्वपाको नेतालाई सहकारी ठग हो भनेर भन्यो नि, त्यो सहकारी ठग हो भने सहकारी ठग हो त भनियो नि, तर के सहकारी ठग हो भन्ने कुरा प्रमाणित भयो?
अहिले अभियोग मात्रै हो यो त, प्रमाणित त होइन नि त।
झुटो आरोप लगाइ कसरी?
त्यो त बल्ल बयानको प्रक्रिया छ, भोलि अदालतमा जाला, फेरि थुन्सेको आदेश होला अनि बल्ल होला।
होइन होइन होइन, यहाँनिर चाहिँ सहकारी ठगी प्रक्रियाको चाहिँ अहिले चाहिँ अनुसन्धान गर्न खोजिराखेको होइन क्या यिनीहरूले। यिनीहरूले त कहाँ मोड्न कोसिस गर्यो भन्दाखेरि सङ्गठित ठगी, त्यहाँ चाहिँ पैसा लिएर आयो, सङ्गठित रूपमा चाहिँ लाग्यो र अनि त्यो पैसा चाहिँ अपचलन गर्यो भन्ने कुरा छ। ए बाबा
रूपन्देही जिल्ला अदालतले दिएको आदेशमा के लेखेको छ भने सङ्गठित रूपमा सहकारी ठगी सम्बन्धी कसुर फौजदारी कार्यविधि 2074 को दफा 9 को उपदफा 3 भनेछ। त्यो त सङ्गठित रूपमा सहकारी ठगी भन्ने अभियोग लगाएको छ।
त्यो नै छैन के, त्यो नै छैन, सङ्गठित ठगी नै होइन हो।
त्यो नभए त सफाइ पाइहाल्नुहुन्छ त रविजीले।
अब हेर्नुहोस्, त्यसको लागि चाहिँ के भन्यो भने सुरुमा कसैलाई चाहिँ अनावश्यक आरोप लगाएर यो दुःख दिने नियत गर्यो भने त्यसको प्रतिवाद नगर्ने। हामी चुप लाएर बस्ने हो भने यही यो या त्यो बहानामा यिनीहरूले झन् बढी सघाउँछन्। ए ठगी थियो र रास्वपाले पनि उस त्यही पार्टीको कार्यकर्ताले पनि रविलाई सपोर्ट गरेन भन्छन्। हामीले स्वीकार गरेकै छैन। हामी यतिसम्म विश्वास छौँ कि कहीँ कतै पनि पार्टी सभापतिको यो विषयमा संलग्नता छैन, प्रश्न हो, देखिसकियो हो। अब त्यहाँ चाहिँ कम्पनीमा आएको पैसा चाहिँ अपचलन भयो भन्ने छ, कहाँनिर अपचलन भएछ त्यो कम्पनीले भन्ने होला नि त। त्यो टेलिभिजनको ग्यालेक्सीले चाहिँ को चाहिँ म्यानेजमेन्ट टिमले, त्यहाँको व्यवस्थापकहरूले हामीले पैसा ल्याएर राखिदिएका थियौँ, त्यो पैसा चाहिँ 1 करोडको क्यामेरालाई चाहिँ 5 करोड हाल्यो, त्यहाँनिर पैसा चाहिँ सकाइदियो होइन। त्यो चाहिँ 10,000 दिनुपर्ने स्टाफलाई चाहिँ 50,000 दिएर त्यहाँनिर पैसा सकाइदियो अथवा यस्तै यस्तै आरोप लगाएको हुन सक्थ्यो नि त। त्यो त छैन, कम्पनीले त बोलेको छैन अहिलेसम्म। भने कम्पनीमा आएको पैसा चेक काट्यो, त्यही कारणले गर्दाखेरि कारवाही गर्नुपर्छ भन्ने किसिमले अहिले भन्न खोजिरहेको छ नि त। हो, दोषी नभएकोलाई पनि दोषी करार गर्ने प्रयास गरिरहेको छ नि। हामी चुप लगाएर बस्ने हो भने त उह यो त हो त, उनीहरूले चाहिँ स्वीकार गरिसक्यो भन्थ्यो कि। त्यही कारणले गर्दाखेरि अहिले हामीले प्रतिवाद गरिराखेको हो है। र हामीलाई पूर्ण रूपमा विश्वास, यो प्रतिवाद जहिलेसम्म राजनैतिक प्रतिशोध साधिराख्छ त्यो बेलासम्म हुन्छ।
यो प्रतिवाद कहिलेसम्म हुन्छ?
र साथसाथै फेरि एउटा चाहिँ के भन्दाखेरि होला टाइमिङको रूपमा चाहिँ हामी सडकमा आएको चाहिँ जुन चरण छ, पार्टी सभापतिलाई गिरफ्तार गरिसकेपछि हामी सडकमा आयौँ होला, तर सहकारीको बचतकर्ताको पक्षमा चाहिँ अहिलेबाट मात्रै कुरा गरिराखेको होइन, यहाँनिर भ्रमित बनाउने कोसिस गरिरहेको छ। हामीले त पहिले यो सहकारीको चाहिँ यो किसिमको चाहिँ समस्या आउनुभन्दा पहिले नै विज्ञहरू राखेर चाहिँ अध्ययन गरेर सहकारीको समस्या छ, जटिल समस्याहरू छ, यो जटिल समस्यालाई समाधान चाहिँ यसरी गर्न सकिन्छ भनेर प्रतिवेदन तयार गरेर यो सरकारलाई बुझाएका थियौँ। त्यतिखेर संसदमा बुझाएका थियौँ, कार्यान्वयन गर भनेर भनिरहेका छौँ। संसदमा धेरैचोटि हाम्रो सांसदहरूले बोलिसक्नु भएको छ, बुझाइएको छ। त्यो कहाँनिर चाहिँ त्यो कार्यान्वयन गर्नतिर लाग्यो? त्यहाँनिर हामीले उपायहरू पनि सिकाएका छौँ, दिएका छौँ। अहिले पनि यो सरकार चाहिँ के छ भन्दाखेरि रवि लामिछानेलाई जसरी हुन्छ दोषी करार गर्न सकिन्छ भनेर मात्रै लागेको छ। ती आम बचतकर्ताहरूको बचत फिर्तातिर लागेको छैन। सूर्यदर्शन सहकारीकै कुरा गर्ने भने 1 करोड 35 1 अर्ब 35 करोड जति चाहिँ त्यहाँ ऋण लगानी भएको रहेछ। त्यो मध्येमा चाहिँ केही करोड पैसा त अरूलाई पनि लगानी भएको छ नि, त्यो जीबी राईले मात्रै त ल्याएको छैन, त्यो के त्यो पैसा उठाउन पर्दैन? अनि त्यो सूर्यदर्शन सहकारीको चाहिँ समस्याग्रस्त छ भने केही न केही सम्पत्ति त छ त होइन, त्यो सम्पत्ति जफत गर्न पर्दैन? त्यसको चाहिँ बाट पैसा कलेक्सन गरेर चाहिँ गर्न सकिन्छ। पहिलो चरणमा गरौँ न, हामीले चाहिँ थोरै बचतकर्ताहरूबाट 1 लाख 2 लाख 5 लाख कति बचतकर्ता गरेका छन् त्यतिको दरले चाहिँ सुरुवात गरौँ न फिर्ता गर्नको लागि।
त्यो फिर्ता गर्ने मामलामा चाहिँ तपाईँहरू चाहिँ जति चाहिँ रविजीको नाममा अहिले संसदीय छानबिन समितिले उल्लेख गरेको छ विभिन्न 5वटा सहकारीको, त्यो फिर्ता गर्न तयार हुनुहुन्छ?
मजाले
पार्टीले त्यो करिब 65 करोडको हाराहारीको भनेको छ, त्यो सबै फिर्ता गर्न तयार छ?
हो, त्यो चाहिँ रवि लामिछानेले लिएको छैन नि त, पार्टीले फिर्ता गर्ने पनि होइन, तर पार्टीले गर्नुपर्छ भनेर चाहिँ डिक्लेयर गरेर आयो भने
पार्टीले त जिम्मा लिएको छ नि त रविजीको, उहाँ चाहिँ त्यो अभियोग लागेको चाहिँ उहाँ
त्यही त होइन। हामीलाई त्यो पैसा फिर्ता गर्नलाई समस्या भन्ने होइन, त्यति एमाउन्ट पैसा फिर्ता गर्न समस्या भन्ने होइन, गर्न सक्छौँ हामीले त। अब फेरि अर्को पनि के सोच्दैछौँ भने ती एकदमै यो सहकारी पीडित सहकारीले ठगी गरेर चाहिँ एकदमै समस्या परिराखेको चाहिँ मान्छेहरूलाई तत्काल राहतको निम्ति पार्टीले केही पहल गर्नुपर्छ भनेर प्रयास सुरु गरेका छौँ हाम्रै तर्फबाट पनि। यो दुई तिनवटा सहकारीको कुरा मात्रै होइन, देशैभरि सहकारीबाट चाहिँ खरबौँ पैसा चाहिँ ठगी गरेको छ र घरबार विहीन बनाइएको छ।
रूपन्देहीको सुप्रिम बचतबाट मात्रै 14 करोडभन्दा बढी, तपाईँको 14 करोडभन्दा बढी रकम चाहिँ तपाईँको गोर्खा मिडियामा गएको देखिन्छ। त्यसमध्ये रविजीले कतिको जिम्मा ल्याउने त? त्यसो
सुप्रिमबाट त त्यति मात्रै होइन, 1 अर्ब 31 करोड पैसा त अपचलन भएको छ नि त होइन। हो त्योतिर उठाउनतिर लागौँ, त्यो सम्बन्धित व्यक्तिहरू जो जसले ठगी गरेको छ त्यहाँतिर जाउँ कि। रवि लामिछानेले यति पैसा ठगी गरेको भने डिक्लेयर गरेर अदालतले चाहिँ भनेको दिन चाहिँ हामी तिर्न तयार छौँ, अरूले पनि तिर्न पर्यो।
हामी त्यो तिर्न तयार छौँ, अरूले पनि तिर्नु पर्यो।
तर हुँदै नभएको चिज चाहिँ हुँदै नभएको चिजलाई चाहिँ हो भनेर प्रमाणित गर्न चाहिँ बलजबस्ती गर्न पाइन्छ छैन त, प्रमाण छैन भनेर भनिसक्यो त संसदीय छानबिन समितिले।
संसदीय छानबिन समितिले त्यस्तो भनेको जस्तो त लाग्दैन, मैले पनि सरसरी हेरेको थिएँ। त्यसको बुँदाहरूमा थरी थरी के लेखेको छ भने त्यो पैसा त्यहाँ गएको देखिन्छ भनेर लेखेको छ, देखिन्छ।
त्यहाँ गएको देखिन्छ, लगेको कसले?
ल डिपोजिट उहाँले कुरो यहीँ अड्किएको छ कि सचिवज्यू, कुरो यहीँ अड्किएको छ।
रवि लामिछानेले लगेको छैन, रवि लामिछानेले लगेको छैन। अब हामीले कहाँनिर
हामी कुरो के अड्किएको छ भने कुनै सहकारीबाट पैसा लिनलाई पहिले सबैभन्दा पहिला साधारण सदस्य हुनुपर्छ। सामान्यतः सहकारीको नियम त त्यो हो, साधारण सदस्य हुनुपर्छ। साधारण सदस्य भएको 3 महिना पुगिसकेपछि बल्ल तपाईँको त्यसलाई ऋण प्रवाह गर्न सकिन्छ, या त चाहिँ तपाईँको सामूहिक जमानतमा या त चाहिँ धितो मूल्याङ्कनको आधारमा। त्यो कुनै पनि प्रक्रिया पुरा नगरिकन रविजीको खातामा पैसा जम्मा भयो, त्यो चाहिँ एउटा ठगीको मनसाय हो कि भन्ने चाहिँ प्रश्न देखिन्न र भने।
होइन। अब हेर्नुहोस् है, यहाँनिर यदि यो सरकारको सही नियत हो भने जीबी राईले सहकारीबाट ठगी गरेर ल्याएको पैसा गोर्खा मिडियामा मात्रै त लगानी गरेको छैन नि त, छैन नि त, अन्त पनि छ नि त। त्यो जीबी राईको अन्य कम्पनीमा किन छानबिन भएको छैन? ती मान्छेहरूलाई त्यो चाहिँ यसरी नै छानबिन गरेर चाहिँ अगाडि किन ल्याइँदैन? एउटा मेरो प्रश्न त्यो लिएर आउँ। अनि जीबी राईको सम्पत्ति यहाँ केही पनि छैन त। त्यही गोर्खा मिडिया अहिले चाहिँ थन्केर बसेको छ। त्यो गोर्खा मिडियालाई चाहिँ कब्जा गरेर चाहिँ त्यो चाहिँ बेचेर अलिकति भए नि केही मान्छेहरूको केही सय मान्छेहरूको चाहिँ बचत फिर्ता गर्न सक्छौँ नि हामीले, एकदम जेन्युनली समस्या परेकाहरूको, त्योतिर किन जाँदैन? बरु हामीले समन्वय भनिरहेका छौँ,
त्यसको लागि त जीबी राई चाहिने होला।
अनि किन ल्याउँदैन त? किन ल्याउँदैन?
जीबी राई त एउटा मिडियामा एउटा पत्र पनि आयो कता कता, तपाईँहरूले पनि पढ्नुभयो होला।
त्यस्तो त्यो फेक त्यो चाहिँ मान्छेलाई चाहिँ सत्य हो कि होइन भन्ने कुरो त पछि फेरि चाहिँ आइसक्यो त, सबैतिर सतासुलो रूपमा आइसक्यो त, कसले चाहिँ लेखेको रहेछ त्यो पत्र, किन लेखेको रहेछ भन्ने हो।
त्यो पत्र कतिको सत्य जस्तो लाग्छ?
यही त गलत छ त यहाँ, नचाहिँदो कुरा गरेर मान्छेलाई भ्रमित बनाएर चाहिँ गरिरहेको छ। अनि त्यो
अनि पछि सिआइबीले अध्ययन गर्दाखेरि त्यो पत्र चाहिँ तपाईँको विदेशबाट आएको भन्ने पनि पुष्टि भयो।
विदेशबाट आयो तर जीबी राईले त पठा होइन भन्ने कुरा पनि प्रमाणित त गर्यो त। यो दुनियाँमा त्यस्तो चाहिँ पत्ता लगाउन नसक्ने चिज चाहिँ के छ र? अरूले पनि पत्ता लगाइरहेको छ त, त्यो होइन भन्ने कुरा त आइसक्यो। अनि जुन दिन चाहिँ जीबी राई चाहिँ त्यही कुरा चाहिँ अहिले त जीबी राईसँग चाहिँ कुनै एउटा चाहिँ क्यामेरा नभएको मोबाइल त बोक्दैन होला। जीबी राईले आफ्नो कुरा भन्नको लागि चाहिँ त्यसरी लुकेर त गर्न पर्थ्यो जस्तो लाग्दैन होइन। उसलाई चाहिँ त्यो चाहिँ सही थियो भने चाहिँ उसले त्यो पत्रमा लेखेको कुरा चाहिँ सबै सही हो भने त्यही चिज चाहिँ एउटा भिजुअल बनाएर चाहिँ किन आउँदैन बाहिर? भिजुअल बनाएर आएको भए जीबी राईको अनुहार त सबैले चिन्थे नि त होइन।
हामी त्यति कुरा पनि नबुझ्ने, मान्छेलाई भ्रमित बनाउने, जे मलाई चाहिँ त्यही बोल्ने, त्यो हुन सक्दैन कि। अहिले यहीँनिर चाहिँ गलत भइरहेको छ। एउटा गोबल शैलीमा भन्छ, झुटोलाई चाहिँ धेरैचोटि भनिसकेपछि सत्य बनाउने कोसिस जुन किसिमले गर्दैछ यो नै गलत हो। यो गर्नुको दुई चारवटा कारणहरू छन्। यो के कारण हो भन्दाखेरि चाहिँ यो जुन किसिमले चाहिँ रवि लामिछानेलाई चाहिँ यसरी आरोप लगाएर चाहिँ सकाउने प्रयास गर्नुको केही कारणहरू, जेन्युन कारणहरू छन्। पहिलो चाहिँ के हो भन्दाखेरि चाहिँ जब आम जनताले अवस्था परिवर्तनको कुराहरू गरिरहेका छन् र त्यो अवस्था परिवर्तनको अपेक्षा चाहिँ रवि लामिछानेसँग गरेको छ, त्यो देखिएको छ। जनमत बिस्तारै चाहिँ दिन प्रतिदिन रवि लामिछानेप्रति चाहिँ आकर्षित हुँदै गएको छ, जसको कारणले गर्दाखेरि अहिले सत्तामा बसेकाहरू छन्, यी सत्ताधारीहरूको चाहिँ सत्ता डगमगाउन थाल्यो, जसको कारणले गर्दाखेरि जसरी पनि रवि लामिछानेलाई सकाउनुपर्छ भनेर लागेका हुन्। अर्को हेर्नुहोस्, रवि लामिछानेले जुन किसिमले पार्टी सुरुवात गर्यो, एकैचोटि कहाँ कहाँबाट चाहिँ झन्डै 12 लाख मतदाताहरूले विश्वास गरे, 21 जना सांसद पठाए। ती 21 जना सांसदले के नै गर्न सक्छ र भनेको थिए, अहिले सांसद हेर्न लायक बनायो। आम जनताको आकर्षण त्यहाँनिर बढेको छ र एउटा आशाको किरण त्यहाँ सांसदबाट चाहिँ रास्वपाका सांसदहरूले दिएका छन्, जसको कारणले गर्दाखेरि उनीहरूको सत्ता डगमगाउने थालिसक्यो। त्यसको प्रतिफलस्वरूप अहिले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध साधेको छ। सरकारमा गयो, सरकारमा गएर छोटो समयमा हामी जस्तै हुन्छन् कि भन्ने ठानेको थिएँ, तर छोटो समयमा पनि एकदम प्रभावकारी तरिकाले, फरक तरिकाले काम गरे। अनि अर्को रवि लामिछानेले सधैँ भ्रष्टाचारको चाहिँ विरोध गर्यो। भ्रष्टाचारीहरूलाई चाहिँ अब शब्द त त्यही किसिमले भन्नुभयो उहाँले, भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्छु भनेर भन्नुभयो। र अहिले प्रक्रिया चाहिँ के हो, भ्रष्टाचारीहरूको नाकको डाँडी मात्रै होइन, ढाँडै भाँच्ने चाहिँ त्यो बाटोमा चाहिँ अगाडि बढिसके पछाडि अब हामीलाई सक्छन् भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ राजनीतिक प्रतिशोध साधिराखेको छ। यी अहिले यो चाहिँ सिधा सिधा चाहिँ यिनीहरूले जुन किसिमले सत्ता कब्जा गरेर सत्ता सञ्चालन गरिरहेका छन्, सत्ताधारीहरू छन् नि, उनीहरूको जग हल्लिन थाले पछाडि अत्तालिएर सुरुमै सकाउन सकिन्छ कि भन्ने हिसाबले यिनीहरू लागेका हुन्। यो प्रष्ट छ, आम जनताले बुझेका छन्। त्यही कारणले गर्दाखेरि जति दिन अहिले चाहिँ थुनामा राखिन्छ त्यति नै धेरै जनआकर्षण बढ्दो छ र आम जनताले भनिराखेको छ रविलाई किन दुःख दिएको, केही पनि छैन भनेर उजे भन्ने, अनि जो ठग छ वास्तविक ठग त्यसलाई चाहिँ कारवाही नगर्ने।
होइन, अदालतको तपाईँको न्यायिक प्रक्रियामा गइसकेपछि त त्यो अदालतको फैसला नआउँदासम्म त मौन बस्दा त उपयुक्त हुन्थ्यो होला नि त।
अदालतमा जुन किसिमले
कि त अदालतप्रति पनि विश्वास भएन तपाईँहरूको?
अदालतमा जुन किसिमले चाहिँ लैजान सक्थ्यो नि, अनुसन्धानको कुराहरू गर्न सक्थ्यो नि, यसरी कस्टडीमा राखेर बयान नलिकन अल्झाएर जुन किसिमले दुःख दिइराखेको छ नि, यसरी कस्टडीमा लिइसके पछाडि त बयान लिन पर्दैन समयमा। खै कति लिएको छ त बयान?
अनि यो प्रक्रिया त आम मानिसहरूलाई गर्ने अदालतको प्रक्रिया यही हो। नेपालको झन्झटिलो कानुन छ भने त त्यो तपाईँहरूलाई पहिले पनि थाहा छ। यो विषयमा त पहिले विषयहरू उठाउनु भएन। रविजी त्यो नियम बनाउने ठाउँमा पनि हुनुहुन्थ्यो होइन, गृहमन्त्री पनि हुनुहुन्थ्यो, कानुन मन्त्री पनि।
होइन, अनुसन्धान अहिले पूरक अनुसन्धान गरिएको हो, योभन्दा पहिला नसोधेको हो र? योभन्दा पहिला चाहिँ अनुसन्धान नगरेको हो र? त्यतिखेर नसगाएको हो र? सबै डकुमेन्टहरू सबै चाहिँ बुझाइसकेको छ, यो छैन भनेर यो अनुसन्धानको क्रममा चाहिँ कहीँ कतै चाहिँ अनुसन्धान गर्नेहरूले चाहिँ रवि लामिछानेले चाहिँ हामीलाई सघाएन, त्यसैले चाहिँ कस्टडीमा लिनु पर्यो भनेर भनेको थियो र? यही देशको प्रधानमन्त्रीको कुर्सीमा बस्नेले भने होइन, कहीँ कतै केही पनि फेला परेन भनेर भने होइन, त्यो त्यत्तिकै बोल्यो होला, हावादारी तरिकाले बोल्यो होला, अनि फेरि अहिले कस्टडीमा लिनुपर्ने आवश्यकता आयो। यो त सरासर केही व्यक्तिहरूको चाहिँ व्यक्तिगत इगो, मेरो अब भविष्य सकाइदिने भयो रवि लामिछानेले, अब यसलाई चाहिँ सकाउनुपर्छ यही मौकामा भनेर चाहिँ गरेको हो नि त। यो त आम जनताले बुझेका छन् कि अहिले कोहीलाई पनि यो भ्रम सिर्जना गरेर चाहिँ लामो समयसम्म चाहिँ भ्रमको खेती गरेर चाहिँ म टिकिरहन्छु भन्ने होइन, त्यसको ठ्याक्कै उल्टो हुँदै गइरहेको छ। हामीले त्यो अनुभूति गरेका छौँ।
अब एउटा शङ्करजी, जस्तो अहिले तपाईँहरूको पार्टी सभापतिलाई यो ब्लेम लाग्दा चाहिँ तपाईँहरू सिङ्गो पार्टी चाहिँ तपाईँहरूको आन्दोलन होमियो, भोलि त तपाईँलाई माथि त्यो त्यस्तै किसिमको कुनै ब्लेम लाग्दा पार्टी खनिएला कि नखनिएला?
गर्नुपर्छ, गर्छ,
भोलि एउटा साधारण सदस्यमाथि हुँदा होला कि नहोला? कि पार्टी सभापतिलाई हुँदा मात्रै यस्तो हुन्छ?
गर्छ, होइन होइन, हामीले
तर अहिले त यस्तो देख्यौ नि, रवि लामिछाने र रास्वपा त पर्यायवाची भयो। रवि लामिछाने हुँदासम्म रास्वपा हो नि, रास्वपा भएसम्म रवि लामिछाने हो नि।
होइन, यस त्यो त
इनकेस रवि लामिछाने नभएको अवस्थामा रास्वपै नहुने जस्तो देख्यौ नि त।
यो त पार्टीको
यो त पार्टी सङ्गठित भन्दैन, रविको व्यक्तिगत एउटा ऊ जस्तो भइदियो।
नेतृत्व जो छ नि, पार्टी नेतृत्वसँग पार्टी हुनु परेन।
त्यो त पर्यायवाची नै हो। नङ र मासुको सम्बन्ध हुनु पर्यो, एउटै हुनु पर्यो, अनि पो पार्टी अगाडि बढ्छ त। पार्टी नेतृत्व एकपट्टि, पार्टी अर्कोतिर भयो भने त्यो त कहाँ मिल्यो र भने?
त्यसले त अटोक्रेसी जन्माउला नि त। तपाईँहरू चाहिँ तपाईँको जान्नेलाई छान्ने भन्नुहुन्छ अनि पार्टीभित्र अटोक्रेसी जन्माउँदै हुनुहुन्छ।
होइन, होइन होइन नि, होइन नि।
रविजी नै सबै सर्वश्रेष्ठ, रविले बोलेको कुरा सबै सत्य हुन्छ भन्ने, रविले गरेको कर्म सबै सत्य हुन्छ भन्ने जस्तो भयो नि त।
पार्टीको नेतृत्व हो। रवि लामिछाने अब चाहिँ व्यक्ति मात्रै होइन, रवि लामिछाने एउटा चाहिँ अभियान हो, रवि लामिछाने एउटा पार्टी हो।
होइन, अरू पार्टीहरूमा, नेपालको अरू पार्टीहरूमा त्यही एमालेभित्र केपी ओली बोल्दा अधिनायकवाद लाद्न खोज्यो भन्ने, कङ्ग्रेसभित्र शेरबहादुर देउवा बोल्दा अधिनायकवाद लाद्न खोजियो भनेर टिप्पणी गर्नेहरू, त्यहाँबाट निराशा भएर निक्लेका मान्छेहरू यो पार्टीहरूमा आबद्ध भइरहन्।
अरू
अनि यो पार्टीमा फेरि एउटा पार्टीको सभापतिको मात्रै डिक्टेटरसिप चल्ने,
पार्टीसँग त तुलनै नगर्नुहोस् न। अरू पार्टी त्यही भएरै नै बिग्रेको कारणले गर्दाखेरि चाहिँ नयाँ पार्टी जन्मिया हो त, त्यसकै विकल्पको रूपमा अर्को आएको हो त, अनि त्यही पार्टीको कुरा गर्ने हो भने त यो रास्वपा किन चाहियो र?
अलि लोकतन्त्र बलियो भएन कि भन्ने चिन्ता मात्रै हो तपाईँहरूको पार्टीमा।
अनि लोकतन्त्र भने चाहिँ सब झगडा गर्नु चाहिँ लोकतन्त्र बलियो हुनु हो र? एउटा नेतृत्वले भनेको कुरो चाहिँ नमान्नु, त्यसलाई काट्नु चाहिँ लोकतन्त्र हो र?
सामान्यतया त्यो विषय चाहिँ
होइन नि त। लोकतन्त्रले त्यसलाई त काट्छ होला, होइन, त्यो त अराजकता होला, होइन। पार्टीको रवि लामिछाने भनेको रास्वपाको नेता हो, रास्वपाको नेतृत्व हो। नेतृत्व सँगसँगै पार्टी हिँड्नुपर्छ। जब चाहिँ नेतृत्व र पार्टी फरक हुन्छ त्यहाँनिर अराजकता निम्तिन्छ र सही तरिकाले चाहिँ लक्ष्य हासिल गर्न सकिँदैन। अहिले आम जनताले त्यो खोजेको छैन। हामीलाई चाहिँ अहिले भनिँदैछ पछिल्लो दिनमा चाहिँ रास्वपा चाहिँ रवि लामिछानेसँगै चाहिँ सतीजनालाई के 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 भनिन्छ, यो होइन। रवि लामिछानेलाई झुटो आरोप लगाइँदैछ। यो राज्य सत्ताले अहिले रवि लामिछानेलाई मात्रै होइन, राज्य सत्तामा बस्नेहरूले चाहिँ फरक विचार राख्नेहरूलाई चाहिँ गर्ने नै यस्तै हो, गर्छन्, त्यसको प्रतिवाद नगर्ने हो त मिलेन त। भोलि हो आज रवि लामिछाने प्रति आक्रमण गरेको छ, बिस्तारै अन्य हाम्रो नेताहरूप्रति पनि आक्रमण सुरुवात भएको छ। इभन हेर्नु होला हाम्रा वडा वडामा बस्ने साथीहरूको पनि विगतमा चाहिँ तल्लो घर र माथिल्लो घरको बिचमा चाहिँ सामान्य चाहिँ छल के अरे विवाद भएको छ भने त्यसलाई पनि लिएर आएर चाहिँ यहाँनिर चाहिँ ठुल्ठुलो स्वरमा चाहिँ प्रचार प्रसार गरिन्छ। अहिले हामीले त्यो देखाएको छौँ, एउटा वडाको कुनै एउटा वडा सदस्य चाहिँ पार्टीमा आउने जाने अनेक हुन्छन्, अनि उसलाई केही चित्त बुझ्दैन, मैले पार्टी छोडेँ भनेर भन्छ। एउटा वडाको वडा सदस्यको चाहिँ समाचार राष्ट्रिय न्युज बन्छ कि अहिले यसरी प्रचार प्रसार गरिन्छ कि रास्वपा त सबै सकियो, सबैले छोड्यो भन्ने हिसाबले चाहिँ प्रचार प्रसार गरिन्छ। ऊ यहीँनिर चाहिँ अब बिस्तारै यसरी आक्रमण गर्दै जान्छन्। यो गर्ने स्वाभाविक हो, त्यसको लागि हामी तयार छौँ। हामीलाई थाहा छ यिनीहरूले गर्ने के गर्छन् भन्ने कुरा, र यसको प्रतिवाद गर्नै पर्छ, आम जनतालाई सुसूचित गराउनै पर्छ, बुझ्छन् जनताले। र छिटै नै अहिले चाहिँ कस्तो अवस्था छ भन्दाखेरि आम जनताले चाहिँ अहिले यो 30-35 वर्षदेखिको चाहिँ हाम्रो देशको राज्य सत्ता केही सीमित व्यक्तिहरूले कब्जा गरिराखेको छ। यो या त्यो बहानामा कहिले एउटाले कहिले अर्कोले जुन किसिमले चाहिँ सरकारहरू चलाउने परिपाटी गरिरहेको छ, समग्रमा हेर्ने भने चाहिँ 4-5 जनाले चाहिँ राज्य सत्ता नै कब्जा गरिरहेको छ। अब
अलिकति मैले थोरै अलिकति त्यो विषयमा प्रवेश गराउन अलिकति थोरै जोड्न खोजेँ। यो जुन सहकारीको सम्बन्धमा यति धेरै अभियोग लगाइसकेपछि त्यो जो बचतकर्ता पीडितहरू भनेका छन् उनीहरूलाई तपाईँहरूले भेट्नुभयो?
भेटेका छौँ।
उनीहरूलाई भेट्दा चाहिँ के भन्छन् उनीहरूले खास
हिजै मात्रै पनि हाम्रो आन्दोलनमा धेरै सहकारी पीडितहरू आउनु भएको थियो। यो आन्दोलन सकिसके पछाडि फेरि बस्यौँ हामीले, त्यसको केही यही सुप्रिम नहुन सक्छ, अर्को सहकारीको आउनु भएको थियो, सुप्रिमको पनि केही साथीहरू भेटघाट छ।
के भन्नुहुन्छ उहाँहरू?
उनीहरूको चाहिँ भनाइ के भन्दाखेरि हाम्रो बचत फिर्ता हुनु पऱ्यो भन्ने हो। हामी पनि बचत फिर्ता गर्नुपर्छ भन्नेमा ढिलो छौँ।
अब यो बचत फिर्ता गर्ने कसले?
त्यो त समस्याग्रस्त भनेर घोषणा गरिसके पछाडि, प्रतिवेदनमा ल्याइसके पछाडि त्यसको प्रक्रिया त सरकारले नै गर्नु पऱ्यो। सरकार भने त अभिभावक हो त, सरकारले टेक केयर गर्नु पऱ्यो। जेको मन लाग्छ यहाँ चाहिँ गर्न दिनु भएन, त्यो सरकारले गर्नुपर्ने र सरकार त्यसैको लागि चाहिएको त हो त सरकार भनेको
राज्यले पैसाको व्यवस्थापन गरेर पैसा फिर्ता गरिदिनु पर्यो, अनि जसले पैसा खायो त्यही चाहिँ उसले फिर्ता गर्नु परेन,
हो पर्यो। अब त्यो व्यवस्था होइन, यहीँनिर फेरि अर्को चाहिँ तपाईँले अर्को कुरा गर्नुभयो, राज्यले राज्यको ढुकुटीबाट ल्याएर पैसा फिर्ता गर्ने भने होइन कि हामीले त्यो गर्ने पनि होइन। त्यो पैसा त जसले खायो नि त्योसँग त छ नि त पैसा पर्यो।
त्यसबाट असुल गर्नु पर्यो। त्यसमध्येको रविजीलाई जति हिस्सा पर्छ त्यो पनि उहाँले फिर्ता गर्नु पर्यो।
रविजीले त भनेकै छ त, सभापतिले सहकारी ठगको प्रक्रियामा छैन भने त्यहाँबाट उन्मुक्ति भयो। गोर्खा मिडिया कम्पनीको विषयमा कम्पनीमा चाहिँ मैले काम गरेको हो, त्यसमा चाहिँ कम्पनी ऐन अन्तर्गत अनुसन्धान गर, त्यो कम्पनीको तर्फबाट चाहिँ मैले लिनुपर्ने हिस्साको चाहिँ म चाहिँ जिम्मेवारी म हुन्छु भनेर प्रश्न भनेकै छ त।
जिम्मेवार म हुन्छु।
त्यहाँनिर लुकाउनु पर्ने कुरै छैन। त्यतातिरबाट चाहिँ अनुसन्धान गरोस् न, हामी तयार छौँ। तर नियतवश अनावश्यक तरिकाले चाहिँ दुःख दिने किसिमले चाहिँ अहिले सम्पत्ति शुद्धिकरण भनेको छ, कहाँबाट आयो त्यो कुरो? सम्पत्ति शुद्धिकरण भन्ने चिज यस्तो चाहिँ बनाइएको छ, मान्छेलाई फसाउन पऱ्यो भने त्यो लगाउने हो, कसैलाई रिस उठ्यो भने त्यो लगाउने हो। किन भन्दाखेरि सम्पत्ति शुद्धिकरणको नाममा चाहिँ तपाईँ हामीले पनि हाम्रो खातामा चाहिँ पैसा हाम्रो आफन्तलेबाट कतैबाट चाहिँ केहीको सापट्टि लगायतकोबाट चाहिँ सुस्त पैसा हालिदिएको होला, सबैको चाहिँ प्रमाण हुन्छ, कसले के भन्ने, त्यसैको निउमा चाहिँ कारवाही गर्न सकिने यो चाहिँ एउटा प्रावधानहरू बनाइएको छ। सही नियतबाट चाहिँ त्यहाँनिर अनुसन्धान गरिएन भने, गलत नियत छ भने जुनसुकै रूपमा पनि फसाउन सकिन्छ त्यो मुद्दाबाट, त्यही रूपमा उनीहरू गएको छन्। त्यही भएर चाहिँ यसको प्रतिवाद गर्नुपर्ने आवश्यकता छ।
अब अलिकति शङ्करजी, खास गरिकन अब अहिले चाहिँ यति बेला सूर्यदर्शनको अनुसन्धान भइरहेको छ, त्यसपछि यहाँ सुप्रिमको भइरहेको छ। यो सामान्यतया हेर्दा यही तरिकाले गयो भने यो चाहिँ प्रक्रिया अझै लम्बिने देखिन्छ। यसपछि चाहिँ तपाईँको साना पाइलाको होला, अनि त्यसपछि गएर सहारा चितवनको होला, स्वर्णलक्ष्मी काठमाडौँको होला, अनि यसरी चारैतिर घुमिरहँदा त यो त 5-6 महिना बित्ने सम्भावना देखियो। यो तपाईँहरू चाहिँ 6 महिना 5-6 महिनासम्म अब यो आन्दोलन गरिराख्नुहुन्छ त?
त्यही त भन्ने, त्यही त भन्ने त।
यो जहाँ जहाँ लान्छन्, अब यसमा चितवन पनि आन्दोलन गर्न जानु पऱ्यो, गोर्खा जानु पऱ्यो।
अनि आन्दोलनको स्वरूप परिवर्तन हुनसक्छ, आन्दोलनको स्वरूप परिवर्तन हुनसक्छ। हामीले छलफल गरिरहेका छौँ। आन्दोलन भनेको सडकमा आउनु मात्रै आन्दोलन होइन। आन्दोलनको कुरा गर्ने हो भने त रास्वपा स्वयं रास्वपाको उपस्थिति नै आन्दोलन हो क्या। एउटा रास्वपाको व्यक्ति, एकजना व्यक्ति जहाँ उभिन्छ त्यही आन्दोलन हो। त्यही भएर त डराएका छन् त। रास्वपाको उपस्थिति हुने बित्तिकै हरेक ठाउँमा चाहिँ तर्सिएका छन् त। है, रास्वपाले आन्दोलनको चाहिँ स्वरूपमा चाहिँ परिवर्तन गर्न सक्छ, हामीले जागरण गर्न सक्छौँ र सहकारी पीडितको चाहिँ विषयलाई अझ बढी चाहिँ सशक्त रूपमा अगाडि बढाउन सक्छौँ। अन्य यो चाहिँ एजेन्डा मिल्नेहरूसँग सहकार्य गरेर संयुक्त रूपमा जान सक्छौँ। त्यो त विभिन्न स्वरूपमा आउन सक्छ। जसरी अहिले चाहिँ सडकमा मात्रै निस्केको देख्नु भएको छ, आन्दोलनको स्वरूप यो मात्रै होइन, अरू पनि हुन सक्छन्। तर आन्दोलन निरन्तर हुन्छ। आन्दोलन कहिलेसम्म चल्छ भन्दाखेरि सहकारी मात्रै होइन कि अन्य वित्तीय सङ्घ संस्थाहरूबाट चाहिँ ठगिएका चाहिँ छन्, उनीहरूको चाहिँ उनीहरूलाई न्याय दिलाउनु पर्ने छ। त्यो बेला जुन बेलासम्म चाहिँ उनीहरूले न्याय पाउँदैनन् त्यो बेलासम्म चाहिँ रास्वपा निरन्तर लाग्छ। आम जनताको अवस्था जहिलेसम्म परिवर्तन हुँदैन त्यो बेलासम्म रास्वपा निरन्तर लाग्छ। जबसम्म चाहिँ यो भ्रष्टाचारको अन्त्य हुँदैन, भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गरिँदैन, त्यो बेलासम्म चाहिँ रास्वपा निरन्तर लाग्छ। समग्रमा भन्ने हो भने अहिले जुन जनताले चाहिँ अपेक्षा गरेका छन्, अहिलेको राज्य सत्ता सञ्चालन गर्नेहरूबाट चाहिँ अर्को नयाँ पिँढीमा नयाँ ठाउँमा चाहिँ राज्य सत्ता सञ्चालनको निम्ति चाहिँ त्यो चाहिँ अवसर दिनुपर्छ भनेर आम जनतै अगाडि बढेका छन् कि त्यो जुन बेलासम्म त्यो प्राप्ति हुँदैन त्यो बेलासम्म हाम्रो आन्दोलन त निरन्तर गइ नै हाल्छ।
तपाईँहरूको चाहिँ पार्टीको केन्द्रीय तहमा, केन्द्रीय पदाधिकारी तहमा र रूपन्देहीमा चाहिँ तपाईँ केन्द्रीय नेताको हिसाबले यहाँ नेतृत्व गरिरहँदा, अस्तिसम्म त डिपिजी हुनुहुन्थ्यो, अहिले तपाईँ नेतृत्व गरिरहँदा यो मोमेन्ट चाहिँ यो अनुसन्धानको कारवाहीको यो प्रक्रिया कति महिनासम्म चल्ला जस्तो लाग्छ? आङ्कलन के छ तपाईँहरूको?
यिनीहरूले त एक पछाडि अर्को मुद्दा थप्ने, अर्को पछाडि अर्को मुद्दा थप्ने गरि नै हाल्छ कि। यिनीहरूले प्रहार कहिलेसम्म गर्छन् भन्दाखेरि यिनीहरूको शक्ति छौन्जेलसम्म रवि लामिछानेसँग जहिलेसम्म डराइरहन्छन् नि त्यो बेलासम्म गर्छन् नै क्या। अहिले सहकारीको मुद्दा अगाडि सारेका छन्, अहिले सम्पत्ति शुद्धिकरण भनेको छ, अहिले त्यसपछि अर्को थप्छ, अर्को थप्छ, यो दुःख दिने त गरि नै हाल्छ है। र अर्को चाहिँ के भन्दाखेरि हामी थाक्ने छैनौँ, थाक्दैनौँ। अहिले अरू र हामीमा फरक भनेको र हाम्रो पार्टी सभापतिमा फरक भनेको यही नै देखिन्छ। यत्रो दिन भइसक्यो उहाँ बिरामी भएर हस्पिटलमा जानुभएको छैन, अरू त यो गर्दैन थिए है।
अनि त्यो त रविजीको पालेमा रविजी गृहमन्त्री हुँदै कुन किसिमका तपाईँका हिरासतमा रहेका व्यक्तिहरूलाई हस्पिटल लाने नलाने भने आफै बनाएको नियम त उल्लङ्घन गर्नु भएन नि त।
त्यस पछाडि पनि गरे नि त, त्यस पछाडि गरे छैनन् र, त्यस पछाडि गरे छैनन् र। हिजै मात्रै पनि मैले सभापतिलाई भेट्दै गर्दाखेरि सभापतिले के भन्नुभयो भने जुन किसिमले मलाई चाहिँ प्रशासनले ट्रिट गरिरहेको छ, सेवा सुविधा दिइरहेको छ, मैले एकदमै राम्रो पाएको छु। मैले पाउने जति अन्य आम जनताले पाउने हो भने यो देश धेरै परिवर्तन हुन्थ्यो। सबैले चाहिँ अहिले मलाई जुन किसिमले चाहिँ सेवा सुविधा दिइराखेको छ, जुन किसिमको खाना दिइराखेको छ, यही सबैले पाउनको निम्ति तपाईँहरू सङ्घर्षमा कहिले पनि नथाक्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
उहाँ भिआइपी अभियुक्त हुनुभयो नि त, राज्यको एउटा उच्च तहमा पुगेको व्यक्ति।
होइन, उहाँलाई जुन किसिमले चाहिँ ट्रिट गरेको छ नि, अरूलाई अरू त्यस्तै खाले भिआइपीहरू भनाउँदाहरू छन् नि, उनीहरूलाई गर्ने ट्रिटमा आकाश पाताल फरक छ। उहाँलाई भिआइपी ट्रिट गरिएको छैन। पोखरामा गएर चाहिँ, पोखराको हिरासतमा गएर चाहिँ हामीले प्रश्न हेर्न सक्छौँ।
यहाँ रूपन्देहीको हिरासतमा के छ अवस्था?
या त यो पाहुनाको रूपमा केही दिन लिएर आयो, कसरी राखेको छ भन्ने कुरा हामीले पनि हेर्न पाएको छैनौँ, होइन, भित्र कसरी दबाब सिर्जना गरेको छ भन्ने कुरा पाएको छैनौँ। अहिलेसम्म रूपन्देहीमा चाहिँ राम्रै तरिकाले चाहिँ ट्रिट गरेको छ भन्ने कुरा बुझेका छौँ, होइन।
आज चाहिँ यहाँ अनुसन्धान सकेर पोखरा फर्काउँदैछ। अब तपाईँहरू फेरि पोखरा जानुहुन्छ?
पोखरामा चाहिँ होइन, हाम्रो सङ्घर्ष त पोखरा हामी जाने भनेको चाहिँ हामी पार्टी पङ्क्तिका साथीहरू त्यहाँ चाहिँ सहयोग गर्न जाने भन्ने नै भयो। यहाँ हामी केही साथीहरू मात्रै आयौँ। यहाँको आन्दोलन यहीँको चाहिँ पार्टी पङ्क्ति लगायतको शुभचिन्तकहरूले गरेको हो। पोखराकै पार्टी पङ्क्ति र शुभचिन्तकहरूले गर्ने हो। त्यसमा अलिकति ढाडस दिनको लागि केन्द्रको केही जाने हो कि हामी। अब यहाँ पनि हामी चाहिँ धेरैजना आएनौँ, सबैले देखेको छ, यहीँको साथीहरूले गरे हो नि त यो। अब जहाँ लैजान्छ त्यहाँ चाहिँ रास्वपाको मान्छे निस्किन्छन् कि, त्यो स्वाभाविक हो। जहाँ जान्छन् रवि लामिछानेको समर्थकहरू निस्कन्छन्। हिजो यहाँको आन्दोलनमा सबै पार्टीका मान्छे मात्रै छैनन्, पार्टीका सदस्य मात्रै छैनन्, आम जनता पनि आएका छन्। जो जनताले चाहिँ रवि लामिछानेको अभियानलाई मन पराएको छ, है, जो जनताले चाहिँ रवि लामिछानेलाई चाहिँ रुचाउँछ, रवि लामिछानेसँग चाहिँ ठुलो आशा गरेको छ, ती जनता त उत्रिहाल्छ, आइहाल्छ। यो त स्वाभाविक हो।
यो आन्दोलन अब 6 महिना, यो सामान्यतः 5-6 महिना लाग्ने देखियो अनुसन्धानको क्रम हेर्दा पनि, 5वटा सहकारी र 5 ठाउँ घुम्दा घुम्दै यो प्रक्रियाहरू हेर्दाखेरि त्यो बेलासम्म रास्वपाले कार्यवाहक पनि अरूलाई नदिने जस्तो देखियो। के भइरहेको छ खास?
कार्यवाहक त आवश्यकतै छैन नि, कार्यवाहक त आवश्यकतै छैन,
दुई दुईजना उपसभापति हुनुहुन्छ तपाईँहरूको, डाक्टर वाग्ले स्वर्णिमजी र डिपीजी अहिलेसम्म कार्यवाहक तोक्नु भएको छैन।
कार्यवाहक आवश्यकतै छैन। के विश्व इतिहासमा चाहिँ यही नेताहरूलाई जेल हाल्दै गर्दाखेरि सबै नेताले कार्यवाहक दिएर चाहिँ अर्कोलाई दिएको छ र? यहीँ हुनुहुन्छ त, केही भएको छैन। हरेक चिज चाहिँ साइन गर्नुदेखि लिएर हरेक चिज त गर्न सकिहाल्छ। बैठक बस्नको लागि भौतिक रूपमा उपस्थित हुन नसक्ला, बैठक बस्नको लागि चाहिँ विधानले नै उपसभापतिहरूलाई बैठकको चाहिँ अध्यक्षता गर्ने अधिकार दिएको छ। कार्यवाहक के को लागि चाहिने सर? पार्टीभित्र कुनै समस्यै छैन। यहाँ चाहिँ यही पनि फेरि अर्को चलखेल गर्न थाले हो क्या त्यो बाहिर पार्टीभित्र
होइन, पार्टीभित्र समस्या छैन भनिराख्नुहुन्छ तपाईँ सङ्गठन विभाग सचिव, तपाईँकै सङ्गठन विभागको प्रमुख महामन्त्रीज्यूलाई निलम्बन गरेको कति महिना भइसक्यो? कति महिना भयो?
त्यो त कार्यवाहक
अहिलेसम्म तपाईँहरूले महामन्त्री तोक्न सक्नु भएन, अहिलेसम्म महामन्त्री तोक्न सक्नु भएन।
कार्यवाहक भएर त चलाउनको लागि त्यही हो के अरू पार्टी र हाम्रो केही समय चाहिँ हेरेर, यो त पार्टी बन्ने प्रक्रियामा छ, हाम्रो पार्टी बनिसकेको छैन। पार्टी निर्माणको चरणमा छौँ, पार्टी निर्माण भइसकेको छैन। पार्टी निर्माणको चरणमा चाहिँ एउटा चरण गुज्रेर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले चाहिँ महामन्त्री छ त, किन नहुनु? कविन्द्र बुर्लाकोटीले कार्यवाहक महामन्त्रीको रूपमा काम गरिराखेकै छ त।
एउटा शङ्करजी थोरै कुरा गरिहालौँ। तपाईँहरूको तत्कालीन महामन्त्री मुकुल ढकालजीले एउटा प्रतिवेदन तयार गर्नुभयो, पार्टीको आन्तरिक पार्टीको प्रतिवेदन। तपाईँ त्यो विभागीय सङ्गठनको सचिव, त्यो प्रतिवेदन तयार गर्दा तपाईँ पनि संलग्न हुनुहुन्थ्यो?
होइन, त्यतिखेर पार्टीको तर्फबाट विभिन्न सङ्गठनमा गएर चाहिँ कुरा गरेर प्रतिवेदन ल्याउनुहोस् भनेर भन्यो। सङ्गठनमा भएको नाताले गर्दाखेरि मेरो त्यहाँ इनपुटहरू लगायतहरू थियो।
सङ्गठन विभागको सचिवले तपाईँ देशभरिको पार्टीको अवस्था के, कति सदस्य छन्, कति सक्रिय सदस्य छन्, कति निष्क्रिय छन्, कुन अवस्थामा छन्, कुन कुन पेसाका छन्, सबै तयार गर्ने जिम्मेवारी त सङ्गठन विभागको प्रमुख र सचिवको जिम्मेवारी हुन्छ हरेक ठाउँमा।
हो, सहयोग र त्यो प्रतिवेदन बनाउने क्रममा उहाँले जुन जुन ठाउँमा जानुभयो सबै ठाउँमा मेरो सहयोग भएको हो थियो र मैले कुनै पनि कसर बाँकी राखेको थिएन। जुन किसिमले प्रतिवेदन तयार गर्नुभयो त्यो प्रतिवेदन एउटा प्रक्रियागत ढङ्गले चाहिँ पार्टीभित्र पेस गर्नुभएको भए त्यसलाई चाहिँ पार्टीले चाहिँ नस्वीकार्ने भनेकै थिएन कि। अनि
प्रतिवेदनमा आएको कुरा चाहिँ सत्य हो,
आयो त्यो सत्य र असत्यमा के हुन्छन् भन्दाखेरि चाहिँ हेर्ने दृष्टिकोण पनि हुन्छ नि त।
त्यो कुरा सत्य हो।
प्रतिवेदनमा आएका चिजहरू हेर्ने दृष्टिकोण पनि हुन्छन् र अनि त्यो चाहिँ आएका चिजहरूलाई कार्यान्वयन कसरी गर्दै जाने भन्ने पार्टीभित्र आन्तरिक छलफल हुनुपर्थ्यो। र उहाँले जुन किसिमले प्रस्तुत गर्नुभयो, जुन किसिमको अराजकता पार्टीभित्र देखाउनु भयो, त्यो गलत भयो, गलत गर्नुभयो। त्यसको प्रतिफलस्वरूप पार्टीले एउटा निर्णय गरेर अगाडि बढायो र त्यस पछाडि के त्यो प्रतिवेदनमा उल्लेख भएका चाहिँ राम्रा चिजहरू, गर्नुपर्ने चिजहरू चाहिँ पार्टीले अवलम्बन गरेर अगाडि बढाएन र गर्यो त?
प्रतिवेदनलाई चाहिँ रास्वपाले स्वीकार्यो, मुकुल ढकालले तयार गरेको, तर मुकुल ढकाललाई स्वीकार्न सकेन।
होइन। प्रतिवेदनलाई मा भएका राम्रा चिजहरूलाई स्वीकार गर्यो, गर्थ्यो पनि। मुकुल ढकालले चाहिँ जुन किसिमले अराजक किसिमले चाहिँ प्रस्तुति गर्यो नि, पार्टीको चाहिँ विधि विधान र एउटा सिस्टमभन्दा बाहिर गएर चाहिँ जुन किसिमले चाहिँ व्यवहार गर्यो नि, त्यसको प्रतिफल स्वरूप उहाँलाई कारवाही गरिएको हो।
तपाईँको त विभागीय प्रमुख, तपाईँसँग त्यहाँ पार्टीमा पार्टी अध्यक्षपछि सबैभन्दा बढी महामन्त्रीसँग ठोकिने भनेको सङ्गठन विभाग सचिव हो। व्यक्तिगत रूपमा मुकुलजी चाहिँ कस्तो व्यक्ति हो खास?
तपाईँले एकदमै ठिक कुरा उठाउनुभयो। हामी निरन्तर राति राति पनि सँगै बसेर काम गर्ने, छलफल गर्ने निरन्तर गर्थ्यौँ र अहिलेको कार्यवाहक महामन्त्रीसँग पनि मैले त्यसरी नै काम गरिराखेको छु। मुकुल ढकाल मलाई लागेको चाहिँ एउटा क्षमतावान मान्छे हो, कम उमेरमा यो लेभलमा पुगेको मान्छे हो, उमेर प्रशस्तै थियो, अत्तालिनु हुँदैन थियो। खै कहाँबाट प्रभावित हुनुभयो, कसले चाहिँ प्रभावित गर्यो र छोटो समयमा के, एकदमै छोटो समयमा केही दिनको अन्तरालमा उहाँमा चाहिँ एकदम ड्रास्टिकली परिवर्तन भयो कि। उहाँले जुन किसिमको चाहिँ त्यो एबनर्मल बिहेभियर भन्छ कि, त्यो देखाएको कारणले गर्दाखेरि त्यो अवस्थामा पुग्यो हो। तर अहिले पनि म के भन्छु भने मुकुल ढकाल सुध्रिनुपर्छ। मुकुल ढकाल रास्वपामा मात्रै होइन, उहाँको भविष्य, उहाँले यो देशलाई माया गर्ने हो भने जुन किसिमले उहाँले चाहिँ भन्नुहुन्छ नि, यो देशलाई माया गर्छु म, यस्तो छु उस्तो छु भनेर भन्नुहुन्छ नि, यदि त्यो सत्य हो भने उहाँले त्यो किसिमको अराजक किसिमको व्यवहार देखाएर होइन, राजनीतिमा शालीनता चाहिन्छ, निरन्तरता चाहिन्छ, सहनशीलता चाहिन्छ। एकैचोटिमा चाहिँ सबै कुरा एजेन्डाहरू स्थापित गर्न सकिँदैन, होइन? हाम्रो
तर धेरैले तपाईँको राजनीतिक तपाईँका आलोचकहरूले खास गरी टिप्पणीकारले भन्ने गरेका छन्, जुन दिनदेखि तपाईँको रविजी र मुकुलजीको बिचमा टकराव सुरु भयो तबदेखि रास्वपाको अधोगति सुरु भयो राज भनेको छ।
होइन, त्यो त कहाँ हुनु हो, त्यो त कहाँ हुनु हो?
तपाईँको एनालाइसिस के हो?
पार्टीभित्र पार्टी जीवनमा नि त्यस्तो घटना त घट्छन् नै, अरू पार्टीमा पनि घटेको छ। अब नेपाली काङ्ग्रेसमै भन्ने हो भने एउटै आमाको कोखबाट जन्मिएको दाजुभाइ विश्वेश्वर प्रसाद कोइराला पनि जन्मिया हो त्यही पार्टीमा, मातृका पनि जन्मिया हो नि त। कम्युनिस्ट पार्टीको इतिहासमा पनि त्यस्ता खाले त भएको हो नि त। हाम्रो पार्टीभित्र पनि त्यो हुनु स्वाभाविक हो। र पार्टी
यति बेला यो रविजी भित्र गएर परिरहँदा, प्रहरी हिरासतमा परिरहँदा, पार्टीका नेताहरू चाहिँ सडकमा आन्दोलित भइरहँदा मुकुलको अभाव कति खड्किरहेको छ तपाईँलाई?
त्यस्तो छैन, पार्टी एउटा अभियान हो। पार्टीको अभियानमा 101 मान्छेहरू जन्मिएका छन्, जोडिएका छन्। रास्वपा एउटा सिङ्गो पार्टी बनिसकेको छ। यहाँ म रहने नरहनेमा कुनै अर्थ छैन। भोलि पार्टी सभापतिकै विषयमा यिनीहरूले जिउँदो राखेनछन् भने यो रास्वपा अभियान सकिन्छ भन्ने नै होइन क्या। यहाँ त अर्को हजारौँ रविहरू जन्मिसकेका छन्, हजारौँ रविहरू जन्मिसकेकोले गर्दाखेरि त्यस्तो कहाँ हुनु हो, कहाँ हुनु हो भने, कहाँ हुनु भने यो चाहिँ नचाहिँदो कुरा गरेर चाहिँ पार्टी, हाम्रो पार्टी नै एक ढिक्का हो कि।
तर पार्टीभित्र अहिलेदेखि गुट सिर्जना भयो भन्छन् नि, एउटा स्वर्णिमजीको गुट, एउटा डिपीजीको गुट, तपाईँ चाहिँ कसको गुटमा हुनुहुन्छ?
अहिले भर्खरै तपाईँले भन्नुभयो नि, अनि रवि लामिछाने जता गयो त्यतै पार्टी गएको छ भनेर भन्ने गर्ने, फेरि त्यो दुई गुट छ भित्र चाहिँ यता यता छ उस्तो छ भनेर भन्ने, त्यही नै भएन।
त्यो दुई गुटको कारणले गर्दा कार्यवाहक सभापति कसलाई दिने भन्ने विषय विवाद भयो भन्ने कुरा आइरहेको छ।
कहाँ हुन्छ त्यो? एउटाले अर्कोलाई चाहिँ दुइटै उपसभापतिले चाहिँ कार्यभार दिनुहुन्न, चाहिँदैन, किन चाहियो भनेर चाहिँ एक स्वरले भनिराख्नु भएको छ भने त्यहाँनिर कहाँ कार्यभार लिने होडबाजी हुनु? आफ्नो जिम्मेवारी छ त, आफ्नो जिम्मेवारीमा काम गर्नु भएको छ। त्यो आवश्यकता पऱ्यो भने पार्टीभित्र छलफल हुन्छ, स्वयं पार्टी सभापतिबाट त्यो प्रस्ताव हुन्छ र त्यसमध्येमा को भन्ने कुरो चाहिँ त्यो छलफलबाट सजिलै हुन्छ। त्यसमा चाहिँ कुनै त्यहाँनिर चाहिँ दुर्भाव राख्ने कुनै छैन र विचारको क्रममा कुनै कुनै एजेन्डाहरूमा कुरा गर्दै गर्दाखेरि चाहिँ फरक दृष्टिकोणबाट आफ्नो विचार त राख्न सकिन्छ। मैले पनि राखेँ होला कतिपय बेलामा चाहिँ उपसभापतिको दुईवटाको चाहिँ मैले स्वर्णिम वाग्लेको चाहिँ जुन कुरा भन्नुभएको छ होइन यस्तो है भनेर मैले पनि भने होला। डिपीले चाहिँ जुन भन्नुभएको छ डिपी अर्यालले, त्यसको चाहिँ होइन यस्तो है यस्तो हुनुपर्छ भनेर मैले पनि फरक किसिमले विचार राखेँ होला। त्यो विचार राख्दैमा चाहिँ गुट फरक भएर होइन नि, त्यसरी व्याख्या गर्नु हुँदैन। यो चाहिँ यो के रोग हो भन्दाखेरि अरू पार्टीमा त्यो संस्कार देखाएको छौँ, त्यहीबाट चाहिँ बुझ्यौँ अनि यो पनि त्यस्तै हो भनेर व्याख्या गरेका छौँ। त्यही भएर नै रास्वपा र अरू पार्टीमा फरक छ भन्न खोजेको हो, या छैन, केही छैन। अब हेर्नुहोस्, मुकुल ढकाललाई कारवाही गर्दै गर्दाखेरि चाहिँ कसरी कारवाही गर्ने भन्नेमा वाद विवाद भयो होला, तर कारवाही गर्ने चाहिँ जुन निर्णय भयो, एक ढिक्का भएर एकजनाले पनि विमति राख्यो, राखेन नि त। पार्टी एक ढिक्का छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ त। अनि पछिल्लो दिनमा पनि हरेक निर्णयहरूमा चाहिँ कहिले चाहिँ यो निर्णय चाहिँ मेरो फरक मत छ भनेर चाहिँ एकजना केन्द्रीय सदस्यले भनेको छ र आजको दिनसम्म छैन नि त।
बाहिर भनेपछि मुकुललाई जस्तै निलम्बन गरिहाल्नुहुन्छ तपाईँहरू।
कहाँ त्यस्तो हुन्छ? मुकुललाई निलम्बन चाहिँ भनेर गरे हो र भने
उनले त्यो प्रतिवेदन सार्वजनिक गर्यो भन्ने अभियोग त हो।
त्यो प्रक्रिया हो नि त, अराजकता निम्त्यायो नि त। पार्टीभित्र अराजकतालाई चाहिँ प्रश्रय दिन त भएन नि त। त्यो पनि पार्टी एउटा सञ्चालनको त्यो विधि होला, त्यो विधि प्रक्रियामा त आउनु पऱ्यो नि। हो, अहिले पनि अरूलाई पनि कारवाही गरेको छ भने मुकुललाई मात्रै कारवाही गरेको छ र पार्टीभित्र थुप्रै कारवाहीमा परेको छ त, पर्छन्। हामीले पार्टी सदस्यताबाटै निकालेका छौँ त अराजकहरूलाई। जनताको पक्षमा चाहिँ काम गर्छु भन्दै जनताकै विरुद्धमा चाहिँ काम गर्न थाल्यो भने निकाल्नु परेन र पार्टीमा आएर पार्टीको प्लेटफर्मलाई लिएर चाहिँ पार्टीलाई नै बदनामी गर्नतिर आयो भने निकाल्नु परेन र? निकालेका छौँ त सदस्यबाट पनि, साधारण सदस्यबाट निलम्बन गरेका छौँ, पदबाट निलम्बन गरेका छौँ। मुकुल ढकाल मात्रै होइन, त्यो त पार्टीभित्रलाई चाहिँ चल्ने एउटा प्रक्रिया हो त्यो। तर फरक विचार राख्दैमा चाहिँ पार्टीले कारवाही गर्छ भन्ने नै होइन। हामीले त बहुलवादलाई स्वीकार गरेका छौँ, हाम्रो दस्तावेजहरूमा बहुलवादलाई स्वीकार गरेको प्रश्न आइसक्यो। बहुलवादले चाहिँ छलफल गर्न सकिन्छ, फरक विचारहरू राख्न सकिन्छ, फरक विचारलाई चाहिँ सम्मान पनि गर्ने हो। तर फरक विचारको नाममा चाहिँ एउटा अराजकता ल्याउने किसिमले बाहिर चाहिँ जे मन लाग्छ त्यो बोलेर हिँड्नेलाई त कारवाही गर्नै पऱ्यो त, नत्र पार्टी पार्टी नै बन्दैन नि। एउटा त्यो त झुन्ड बनिहाल्छ नि त्यो त। हो, त्यही कारणले गर्दाखेरि यसमा हामी अहिले पार्टीभित्र कहीँ कतै पनि गुट उपगुट भन्ने छैन। कुनै बेलामा कुनै विषयवस्तुमा चाहिँ फरक किसिमले छलफल चल्ला, छलफल चल्नुपर्छ, अनि मात्रै पार्टी जीवन्त हुने हो। यही रूपमा अगाडि बढेको छ। म तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु भने कोही पनि भ्रममा नपर्नु होला, पार्टीभित्र विवाद छैन। अहिले बाहिर जुन किसिमले हल्ला गरेको छ, कार्यवाहकको चाहिँ यो ठुल्ठुलो स्वरमा पार्टीभित्र छलफलै भएको छैन, पार्टीभित्र कार्यवाहक लिनुपर्छ भन्नेमा कोहीको विचारै आएको छैन, बाहिर अरूलाई चाहिँ चिन्ता परेको छ कि त्यो हुनु भएन, त्यसको हल्लामा चाहिँ जानु भएन। अनि प्रस्ट्याउनु पर्ने हुन्छ कि मिडियामा आउँछ, कहिले के आउँछ, अनि प्रस्ट्याउनु पर्ने हुन्छ। फेरि जे बोल्यो त्यसको अपोजिसनमा चाहिँ अर्को किसिमले व्याख्या गर्ने त छ नि त। अहिले चाहिँ यो मिडियाको चाहिँ सदुपयोग भन्दा पनि दुरुपयोग गर्ने छ, त्यो दुरुपयोग भइराखेको छ। अहिले मैले भने नि कानुनको चाहिँ सदुपयोग गरेर चाहिँ कानुनी राज्यको स्थापना गर्नुपर्ने हो, तर त्यही कानुनलाई देखाएर चाहिँ कानुनको दुरुपयोग गरेर आफ्ना विरोधीहरूलाई चाहिँ सघाउनतिर चाहिँ जुन किसिमले लागेका छन् नि, यही नै गलत हो, यसको प्रतिवाद गर्नुपर्ने हुन्छ।
अब हामी चाहिँ समयको पाबन्दी कारणले गर्दा कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र तपाईँ यति बेला चाहिँ समता टेलिभिजन हेरेर जुन प्रत्यक्ष प्रसारण भइरहेको छ देशभरिका आम नेपालीले टेलिभिजन सेटमा र हाम्रा विभिन्न सामाजिक सञ्जालमा विश्वभरि हेरिरहेका दर्शकहरूलाई एउटा कुरा प्रश्न आइदिनुहोस् कि शङ्करजी, खास गरिकन रविजी भित्र भइरहँदा अथवा बाहिर निक्लिरहँदा नेपालमा रहेका जति पनि सहकारी पीडितहरू छन्, बचत जसले एउटा तपाईँको मकै पोलेर टोयलेट सफा गरेर झाडु पोछा लगाएर बचत गरेका आम पब्लिक छन्, उनीहरूको पैसा फिर्ता हुने ग्यारेन्टी के छ?
हो, यहीँ म आइसके पछाडि एकजनाले के भन्नुभयो भने, एउटा फरक पार्टीको चाहिँ नेताले के भन्यो अरे भने, अब रवि लामिछानेलाई बुटोलमा ल्याउँदैछ, सबै सुप्रिमको सहकारीको चाहिँ पैसा फिर्ता हुन्छ भनेर हल्ला पिटाएको छ। रवि लामिछानेलाई समातेर ती बचतकर्ताहरूको बचत फिर्ता हुन्छ, त्यो त हुँदैन। त्यो प्रक्रियामै गएको छैन क्या सरकार। बचत फिर्ता गर्नुको निम्ति गर्नुपर्ने के हो भने, यो जुन ठगी भएको छ, जुन सहकारी, ती सहकारीको त केही न केही सम्पत्ति जोड्या होलान्।
रविजी सहित 12 जनालाई पक्राउ गरेर उनीहरूको चाहिँ सम्पत्तिबाट असुल उपर गरेर त फिर्ता हुने एउटा उपाय त त्यो पनि होला नि त।
12 जना मात्रै छैनन्, त्यहाँ त अरू ठुल्ठुला छन्, तिनीहरूप्रति त यो सरकारले चाहिँ त्यो पाइला सार्छ भन्ने, त्यो सरकारले चाहिँ पहल गर्छ भन्ने विश्वासै नगर्नुहोस् कि, किनकि सबै उनीहरूका मान्छे छन्। हेर्नुहोस्, यो 40वटा मात्रै सहकारीको अध्ययन गर्दाखेरि चाहिँ झन्डै 88 अर्ब ठगी भएर रहेछ। 88 अर्बमध्ये 27 अर्ब चाहिँ जति चाहिँ झन्डै त्यति चाहिँ नेपाली काङ्ग्रेससँग सम्बद्ध मान्छेहरू छन्, बाँकी अधिकांश एमालेसँग सम्बद्ध मान्छेहरू छन्, होइन? के सबैलाई चाहिँ तिनीहरूलाई कानुनीको दायरामा ल्याउँछ भन्ने छ र?
सबैलाई ल्याउनु पर्यो।
ल्याउनु पर्यो। त्यो ल्याउनुको लागि हामी कहाँनिर चाहिँ सहयोग गर्नुपर्छ, गर्छौँ। तर रवि लामिछानेलाई देखाएर सबैजना उम्किने चाहिँ जुन चाहिँ बाटो कोसिस गरिराखेको छ नि, मान्छेलाई भ्रम सिर्जना गर्ने कोसिस गरेको छ नि, म सबै बचतकर्तालाई पनि के अनुरोध गर्न चाहन्छु भने, रवि लामिछानेलाई समातेर अनुसन्धान गर्दैमा बचत फिर्ता हुँदैन।
अब हामी चाहिँ कहाँनिर जागरुक भएर चाहिँ अगाडि बढ्नु पर्यो, सशक्त रूपमा प्रस्तुति हुनु पर्यो भने ती सहकारीमा जो जो संलग्न छन् ती सबैलाई चाहिँ कारबाहीको प्रक्रियामा ल्याएर उनीहरूको सम्पत्ति जफत गरेर बचत फिर्ताको प्रक्रिया सुरुवात गर्नु पर्यो भनेर प्रेसर क्रिएट गर्नुपर्नेछ। त्यसको लागि सङ्गठित भएर लाग्नु
तर हिजो मात्रै सिआइबीले चाहिँ तपाईँको प्रहरीले चाहिँ सहकारी ठगीमा जोडिएका सबैको सम्पत्ति रोक्का गर्ने भनेर पत्रचार पनि गरिसकेको छ। त्यसले त एउटा प्रक्रिया, कानुनी प्रक्रिया त सहज बनाउला नि।
कहाँ गर्छ भने कि जब जब चाहिँ यो सत्ताधारीहरूले चाहिँ जब जब अर्को कसैलाई फसाउनको लागि चाहिँ बडो क्रान्तिकारी निर्णय गरे झैँ गर्छ, निर्णय गर्छ क्या, त्यो कार्यान्वयन चाहिँ गर्दैन। है
अनि कार्यान्वयन गर्न तपाईँहरूले दबाब दिन पर्यो।
हेर्नु न, उदाहरण तपाईँलाई एउटा भनौँ, एमालेको अहिले बहालवाला सांसदले कुनै सहकारी मार्फत धन्दै अर्ब पैसा ठगी गरेको छ, कुनै कुनै के अरे बैङ्क मार्फत अर्बौँ पैसा ठगी गरेको छ भनेर जाहेरी परेको एक महिनाभन्दा बढी भयो।
नामै खुलाउनुहोस् न, कुन चाहिँ सांसद, कुन चाहिँ सांसदको विरुद्धमा?
देवी प्रसाद के गौचन एकजना हुनुहुन्छ सांसद, जाहेरी परेको छ, त्यो छत्ताछुल्लो बाहिर त्यो जाहेरी आइसक्यो। जे पहिला त जाहेरी नै लिन चाहेन, महान्यायवक्ताको कार्यालयबाट त्यो प्रहरीकोमा गएको छ। थप अनुसन्धानको प्रक्रिया खै गर्छ कहिले? रवि लामिछानेलाई आज गर्यो, केही सेकेन्डमै समाउनलाई दौडियो होइन। अनि आज चाहिँ तपाईँ हामीले भोगेका छौँ, प्रहरीले पक्राउ पुर्जी जारी गर्छ। सामान्य एउटा भनौँ न, हामीलाई परेको मैले भोगेको छु, तपाईँहरूले भोग्नु भयो होला, आम जनताले चाहिँ लाई चाहिँ अत्याचार गरेको छ, मुद्दा हाल्यो है, प्रहरीले चाहिँ पक्राउ पुर्जी जारी गर्छ होइन, पक्रिएको छ त? पक्रिँदैन नि त। त्यस्तै किसिमले हेर्ने हो भने बराबर हुनुपर्ने हो, बराबर हुनुपर्ने हो।
कानुन सबैको लागि बराबर हुनु पर्यो भन्ने तपाईँको माग हो।
तर यहाँनिर त्यो गरेको छैन, गर्दैन। आफ्नै विपक्षलाई यो राजनीतिक प्रतिशोध साधेर चाहिँ कारबाही गर्ने बेला चाहिँ क्रान्तिकारी निर्णय गरे जस्तो गरेर चाहिँ भ्रम सिर्जना गर्छ, त्यो कार्यान्वयन गर्दैन। आज संसदीय समितिले चाहिँ बनाएका प्रतिवेदनहरू चाहिँ कार्यान्वयनको कुरा गर्ने हो भने कि यो मात्रै पहिलो प्रतिवेदन हो र? संसदीय समितिमा छानबिन समितिले चाहिँ बनाएका प्रतिवेदनहरू कति छन्, त्यो कार्यान्वयनको चरणमा गयो, लगेको छ। अनि अहिले चाहिँ के भन्छ, अहिले यति के के भयो थाहा छैन, यसको चाहिँ गर्छु भनेर चाहिँ भन्छ। यसको चाहिँ गर्छु भनेर चाहिँ मतलब के भन्दाखेरि चाहिँ रवि लामिछानेलाई समातिहालौँ, त्यस पछाडि उसलाई चाहिँ दोषी करार गरिहालौँ, अनि अरू भने फेरि त्यसलाई चाहिँ फेरि सामसुम बनाउँला भन्ने अर्को चाहिँ हो कि। त्यसैले गर्दाखेरि यो भ्रम सिर्जना गर्ने किसिमले अझै हेर्नु होला, केही दिन पछाडि अझ योभन्दा पनि अझ अर्को चाहिँ क्रान्तिकारी निर्णय आउँछ, तर त्यो कार्यान्वयन हुँदैन, गर्दैनन्। यिनीहरूले भ्रम सिर्जना गर्ने मात्रै हुन्। त्यसै कारणले गर्दाखेरि म आम बचतकर्ताहरूलाई के भन्न चाहन्छु भने अब सङ्गठित हुनुपर्ने आवश्यकता छ। केही बिचौलियाहरू चाहिँ हामी नेतृत्व गर्छौँ भन्दै आफ्नो सेटिङ गरिसकेका छन्, मिलाइसकेका छन् होइन, अनि अरूलाई चाहिँ थर्का छन् होइन। रवि लामिछानेको विरुद्धमा नारा लाएनौँ भने तिमीहरूलाई बचत फिर्ता गर्दैनौँ नि हामीले, त्यो दिँदैनौँ नि, शक्ति त हामी कहाँ छ भन्ने हिसाबले चाहिँ भ्रमित बनाउने कोसिस गरिरहेको छ। त्यो होइन। म बचतकर्ताहरूलाई भन्छु, तपाईँहरू छुट्टै किसिमले आक्रोशित हुनुहोस्, कुनै आन्दोलित हुनुहोस् है, त्यो कोही बिचौलियाको भरमा नपर्नुहोस्। यो सरकारले चाहिँ ती बिचौलियाहरूलाई चाहिँ एउटा चाहिँ मिडिएटरको रूपमा चाहिँ काम मात्रै गरेको छ र उनीहरूलाई चाहिँ पहिले सेटिङ गरिसकेका छन्। अब हामीले दबाब दिने भनेको ती ठगहरूलाई चाहिँ, वास्तविक ठगहरूलाई चाहिँ समातेर लिएर आऊँ। त्यो सहकारीको केही सम्पत्ति छ, त्यो तत्काल सरकारले जफत गरोस्, त्यसलाई बेचोस्। त्यस पछाडि चाहिँ एकैचोटि सबैको चाहिँ बचत फिर्ता गर्न सकिन्छ भन्ने होइन, क्रमिक रूपमा चाहिँ बचत फिर्ता गर्न सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ थोरै बचतबाट सुरु गरौँ। जो चाहिँ सामान्य व्यक्तिहरू हुन्छ, 1 लाख 2 लाख 50,000 होइन 5 लाख पैसा चाहिँ जम्मा गरेको छ, उनीहरूलाई चाहिँ एउटा औषधि किन्नलाई पनि समस्या परेको छ, त्यस्ता खाले बचतकर्ताबाट सुरुवात गरौँ। अनि ठुलो ठुलो बचतकर्ताहरूको विषयमा चाहिँ के भन्दाखेरि उनीहरूलाई पनि बिस्तारै क्रमिक रूपमा चाहिँ फिर्ता गर्ने प्रक्रियामा जाउँ। उहाँहरूको पनि आशा पलाउँदै जान्छ अनि विश्वास गर्दै जान्छन्। र अनि फेरि त्यो सहकारीले त यहाँ ऋण पनि लगानी गरेको छ नि। यहाँ त अहिले त समस्या कस्तो बनाइदिएको छ भन्दाखेरि नि, एउटा हामीले त्यो विषयमा छलफलै गरेका छैनौँ। कोही मान्छेको चाहिँ करोडौँको सम्पत्ति सहकारीमा राखेर चाहिँ 8-10 लाख रुपियाँ लिएको छ होइन, अनि अहिले थप उसले कारोबार गर्नुपर्ने छ, छोराछोरी विदेश पठाउनु पर्ने छ, या व्यवसायमा थप पैसा निकाल्नु पर्ने छ। त्यति 8-10 लाखको कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ सम्पत्ति सबै रोका भएर बसेको छ। म पैसा तिर्छु, मेरो सम्पत्ति फुक्का गरिदिनु पऱ्यो भनेर भनिराखेको छ।
त्योतिर कसैको वास्तै छैन कि। त्यसरी पनि त पैसा आउँथ्यो नि त, उसको सम्पत्ति फुक्का हुन्थ्यो, उसले अर्को कारोबार गर्थ्यो र त्यो पैसा चाहिँ फेरि यता बचत फिर्ता
बचतकर्ताको चाहिँ तपाईँको बचत चाहिँ फिर्ता हुनुपर्छ भन्ने तपाईँहरूको माग हो, यसमा तपाईँहरूको सहयोग हुन्छ।
हुनुपर्छ। हो, एकदमै हामी नै नेतृत्व गर्न तयार छौँ, आउनुहोस्। हामीले त्यही भएर सडकमा बारम्बार नारा लगाइरहेका छौँ, बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर भनेर भनिरहेका छौँ। फिर्ता गर्नै पर्छ। यो फिर्ता गर्ने चाहिँ फेरि एउटा चाहिँ भ्रम के नहोस् भन्दाखेरि चाहिँ हामीले कहीँ कतै कहिले पनि राज्यको सबै पैसा चाहिँ त्यहाँ चाहिँ लगेर गर्नुपर्छ भन्ने होइन, हो गर्नु पर्यो, एकदमै त्यही हो,
जो जसले त्यसको पैसा चलन अपचलन गरे होइन सबैले फिर्ता गर्नु पर्यो, त्यही हो नि तथ्य कुरा। त्यो यदि भोलि चाहिँ अदालतले रविजीले गरेको पनि प्रमाणित पऱ्यो भने रविजीले पनि गर्नु पर्यो।
गर्नु पर्यो,
अर्को तपाईँको जो जो छन् त्यो रविजी, छविलालजी होइन, दिपकजी, अनन्तजी, जो जो हुनुहुन्छ यो सहकारीसँग जोडिएका सबैले फिर्ता गर्नु पर्यो।
हो हो फिर्ता गर्नु पर्यो,
बचतकर्ताको पैसा बचत फिर्ता हुनु पर्यो, त्यसको लागि रास्वपाले सहयोग गर्छ।
एकदमै सहयोग गर्छ, त्यसको लागि नेतृत्व पनि गर्छ। हामीले यो विषयमा अहिले भनेका होइनौँ, योभन्दा पहिल्यै संसदीय समितिदेखि लिएर यो संसदीय समिति होइन, यो संसद सरकारलाई प्रतिवेदनै बनाएर बुझाएका छौँ कि हामीले। त्यो प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो। हो, त्यहाँतिर गयो भने समस्या समाधान हुन्छ।
त्यो प्रतिवेदन कार्यान्वयन होस्, संसदको संसदीय छानबिन समितिले बनाएको प्रतिवेदन कार्यान्वयन गर्न सघाउनुहुन्छ।
कारण एकदमै
त्यसमा अब्जेक्सन छ तपाईँहरूको संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनमा?
केही छैन, हामीले
त्यो छानबिन समितिले जुन पेस गरेको छ, तपाईँहरूको सांसद शिशिर खनाल पनि सदस्य हुनुहुन्थ्यो, उहाँ सहित भएको टिम जुन सूर्य थापाको नेतृत्व हुन्थ्यो, त्यो संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनलाई तपाईँहरूले पालना गर्न तयार हुनुहुन्छ। त्यसलाई कार्यान्वयन गर्ने विषयमा राष्ट्रसभाको अब्जेक्सन छ छैन?
एकदमै एकदमै त्यो गर्नै पर्यो भनेर हाम्रो मागै थियो, कार्यान्वयन हुनु पर्यो भन्ने हो।
त्यो कार्यान्वयन हुनुपर्छ भन्ने हो।
तर राजनीतिक प्रतिशोध साधेर एकजना रविलाई मात्रै कठघरामा ल्याएर
त्यहाँ उल्लेख गरिएका सबैलाई चाहिँ तपाईँको हिरासतमा ल्याउनु पर्यो भन्ने हो,
अरूलाई उन्मुक्ति दिने चाहिँ जुन प्रपञ्च रचिएको छ त्यो चाहिँ गर्नु भएन भन्ने गर्नु पर्यो, गर्नु पर्यो।
सबैलाई समान व्यवहार गर्नु पर्यो भन्ने हो। हुन्छ, समय दिनुभयो, thank you very much.
ल धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीले खास गरिकन यति बेला रास्वपाका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका रवि लामिछाने रूपन्देहीको प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँ चाहिँ यति बेला जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिइराख्नु भएको छ। हामी यो अन्तर्वार्ता गरिरहँदा उहाँ जिल्ला सरकारी वकिलको कार्यालयमा 3 दिनदेखि बयान दिइराख्नु भएको छ र उहाँलाई रूपन्देहीमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको लिमिटेडको 14 करोडभन्दा बढी रकम अपचलन गरेको अभियोगमा यहाँ लिएर बयान लिइरहेको छ। योभन्दा अगाडि सूर्यदर्शन बचत तथा सहकारी संस्था लिमिटेड पोखरामा पनि बयान लिएको थियो र सोही सम्बन्धमा रास्वपाले सडकमा प्रदर्शन गर्दै हाम्रो सभापति चाहिँ अन्यायमा परेका छन्, हाम्रो सभापतिलाई न्याय दिनुपर्छ भनेर प्रदर्शन गरिरहेको थियो। सो प्रदर्शनको नेतृत्व गरिरहेका रास्वपाका केन्द्रीय सङ्गठन विभाग सचिव शङ्कर श्रेष्ठसँग हामीले केही कुराकानी गऱ्यौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो र यो छलफल कस्तो लाग्यो, तपाईँहरूले आफूले जहाँबाट टेलिभिजनमा हेर्दै हुनुहुन्छ अथवा सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। र आजलाई भने बिदा हुन चाहन्छौँ र जाँदा जाँदै फेरि पनि हामी भन्न चाहन्छौँ, रास्वपाले पनि कुरो उहाँ सचिवजीले पनि भनिसक्नु भएको छ कि संसदीय छानबिन समितिले गरेको जुन प्रतिवेदन छ तयार गरेको त्यो अक्षरशः कार्यान्वयन हुनुपर्छ, बचतकर्ताले पैसा फिर्ता पाउनुपर्छ र कसैलाई पनि अन्याय हुनु हुँदैन। कानुनको आँखामा पट्टी बाँधेको हुन्छ, सबैको लागि बराबर हुनुपर्छ। त्यही होस्, हाम्रो पनि शुभेच्छा छ, शुभकामना छ। अन्याय परेकाले न्याय पाओस्, बचतकर्ताले बचत फिर्ता पाओस्, सबैको जय होस्। धन्यवाद, नमस्कार, शुभ दिन।